सचिन परियारको आज चाहिँ लास पशुपतिमा आएको छ अरे, त्यही भएर हामी चाहिँ हेर्न जानु आँटेको होइन। सचिन परियार चाहिँ बाल कलाकार थिए, बिचरा मरे होइन, तर स्वर्गमा बास होस्, राम्रो होस्, त्यही भन्न चाहन्छु। उहाँको आत्माले स्वर्गमा बास पाओस्, चिर शान्तिको कामना व्यक्त गर्दछौँ। लास चाहिँ अब भोलि बिहान मन्त्र जलाउने भन्ने कुरा चलिरहेको छ। अहिले चाहिँ अब लासलाई अब रातभरि रुङ्नको लागि यहाँनिर भेरी बनाउँदै हुनुहुन्छ। रातभरि रुङ्नु पर्यो, त्यही भएर टर्लक्क लगाएर यसरी बिछाउँदै हुनुहुन्छ। यहाँ हाम्रो दादाले बिछाउँदै हुनुहुन्छ यतातिर। आज चाहिँ अब रातभरि बस्नुपर्ने हुन्छ, भोलि बिहान मात्र अन्त्येष्टि, सचिन परियारको लासलाई अन्त्येष्टि गर्ने क्रम जारी रहन्छ भोलि बिहान मात्र। आज रातभरि बस्नुपर्ने हुनेछ साथीहरू। उहाँको आत्माले स्वर्गमा बास पाओस्, चिर शान्तिको कामना व्यक्त गर्दछौँ। सचिन परियारको लास, सचिन परियारको चाहिँ लास अहिले अब माथि अन्त्येष्टि गर्नको लागि लग्दै हुनुहुन्छ। हामी चाहिँ अहिले आर्यघाटमा छौँ। गाइजहरू हेर्नुहोस्, यति धेरै भिड छ हेर्नुहोस् साथीहरू, के हेर्ने गाइज।
थोरै थोरै मान्छे देखेको।
हामी चाहिँ अलिक ढिलो आइपुग्यौँ। अहिले चाहिँ अब 7 लगभग 6 बज्न आँटेको छ होइन, 6 बज्न आँटेको छ है। 6 बजे चाहिँ हामी आइपुग्यौँ, के गर्ने अलिक ढिलो भयो।
यो चाहिँ सचिनको क्यान्सरमा चाहिँ मैले देखिसकेको।
यहाँ छौँ।
ममको फोटो छ, मैले त्यसको अर्को आमा चाहिँ।
उहाँ चाहिँ हाम्रो सचिन परियारको बाबा हुनुहुन्छ। सबैले कलौते भनेर